उनको औपचारिक शिक्षा मात्र 2 कक्षा हो। त्योभन्दा बढी उनले पढ्नै पाएनन्, तर कामको अनुभवमा भने उनले डिग्री हासिल गरेका छन् र 35 जनालाई रोजगारी प्रदान गरेका छन्। उनी हुन् बकैया 10 मकवानपुरका कमल लामा घलान। उनले फोहोर मैला व्यवस्थापनका क्षेत्रमा काम गर्दै आएका छन्। 22 वर्ष अरूकै कम्पनीमा काम गरेपछि उनले आफ्नै कम्पनी सुरु गरे। उनले फोहोर मैला व्यवस्थापनका क्षेत्रमा धेरै वर्ष अरूकोमा काम गरे। यसरी काम गर्दा थोरै थोरै जम्मा गरेको पैसाले उनले एसएम कवाड कम्पनी सुरु गरे। मेरो बाले पनि यो काम राम्रो छैन, रोग लाग्छ, नगर छोरा भन्नुहुन्थ्यो। उनी सम्झिन्छन्, गाउँमा जाँदा पनि तिमी त फोहोरमा काम गर्ने मान्छे भन्थे, राम्रो मान्दैनथे। केही अघि युरोपियन युनियनको आर्थिक सहयोगमा क्रिएसन नेपालद्वारा सञ्चालित ग्रिनसिप परियोजना अन्तर्गत निजी फोहोर मैला उद्यम तथा अपसाइक्लिङका लागि एसएम कवाड उत्कृष्ट 6 कम्पनीभित्र छनौट भएको थियो, जसबाबत एसएम कवाडले नगद 20 लाख रूपैयाँ अनुदान प्राप्त गरेको छ।
पहिला चाहिँ म ड्राइभर हुन्छु भनेर हिँडेको थिएँ। लाइसेन्सको लागि पनि धेरै प्रयास पनि भएको थियो। लाइसेन्स नभइसके पछाडि चाहिँ अब हुन्छ नि मान्छेको बाध्यता, कुनै न कुनै एउटा काम गरेर कुन चाहिँ काम गर्दाखेरि हामीलाई अलिकति सहज वातावरण हुन्छ। हुँदाहुँदै म फोहोर मैलामा छिरेँ।
मेरो नाम बिरुमाया नेसर हो। गाउँ घर चाहिँ मकवानपुर हो। यहाँ काम गरेको भयो होला, अहिले हालसाल गरेको चाहिँ 1-2 वर्ष भयो। पहिला त अन्त त गरेकै हो।
अनि के काम गर्नुहुन्छ यहाँ? कसरी यो प्लास्टिक केलाइरहनु भएको थियो, यहाँबाट के बन्छ, कसरी काम हुन्छ?
पाइप बनाउने ठाउँमा जान्छ यो प्लास्टिक चाहिँ केलाएर छानेर च्यात्ने सफा गरेर पठाउने हो हामीले।
अनि यस्तोमा काम गर्दाखेरि कहिलेकाहीँ दिक्क लाग्छ कि कहिलेकाहीँ झ्याउ लाग्छ कि तपाईँलाई अब कि बानी नै परिसक्यो?
बानी परिसक्यो, त्यस्तो झ्याउ लाग्दैन। बानी परिसक्यो हामीलाई। बिहानदेखि बेलुका अब 5-6 बजीसम्म गर्नुपर्छ। बानी भइसक्यो, झ्याउ लाग्दैन।
बिरामी त हुनुभएको छैन नि?
छैन, त्यस्तो बिरामी भएको केही पनि भएको छैन।
नमस्ते, मेरो नाम आशिका घलान र मेरो घर चाहिँ मकवानपुर बकैया गाउँपालिका र यहाँ चाहिँ म विगत 2 वर्षदेखि काम गर्दै आएकी हुँ।
पुरै प्लास्टिककै खातै खात देखिराखेको छु, यहाँ के काम भइराखेको छ, यो कसरी सङ्कलन गर्दै हुनुहुन्छ?
यो चाहिँ हामीले अब सिस्टलमा फोहोर हुनबाट बचाउनलाई यो सबै लिएर आएर रियुज गर्छौँ सिलाएर। यहाँबाट चाहिँ धेरै कुराहरू बन्छ, डोरीहरू, त्यो डोको बाँध्नलाई बेरेर बनाएको डोरीहरू र अनि अब सिलाउन सक्नेहरू चाहिँ सबै सिलाएर अनि सबै रियुज गरिरहेको हुन्छ। यो मेसिनबाट चाहिँ यो सबै बोराहरू काटेर अनि सिलाएर अनि रियुज गर्ने।
नाम मेरो बाबुलाल सिंह हो। घर हाम्रो मकवानपुर बकैया 10 हो। यहाँ काम गरेको भयो 12-13 वर्ष भयो। हाम्रो यो चाहिँ उता अर्कैले छानेको हुन्छ, यो कलेक्सन गरेर आएको हुन्छ। आएको चाहिँ फेरि यहाँ आएर छुट्याउने काम गर्छौँ यहाँबाट। अनि छुट्याउने सँगै छुट्याइसके पछाडि टिप पुगेपछि टिप अब पुगेपछि उता वीरगन्ज पठाइदिन्छ तपाईँको यो सामानहरू चाहिँ सबै अल टोटल छुट्याइसके पछाडि चाहिँ यो चाहिँ उयो गाडी पुग्यो है भरे, गाडी टिप पुग्यो भन्ने बित्तिकै तपाईँको हालेर तपाईँको पठाइदिन्छौँ, वीरगन्ज पठाइदिन्छौँ।
यसो छुट्याउने भन्नुभयो नि, प्लास्टिक छुट्याउने हो कि बोतल छुट्याउने हो कि वा के ठ्याक्कै के सामान छुट्याउने हो त्यो भनौँ न।
प्लास्टिक आउँछ, अनि मिनकटर बोतल आउँछ, अनि त्यो फुटेको बाल्टिनहरू आउँछ, त्यस्तोहरू आउँछ।
त्यसलाई चाहिँ छुट्याउने हो?
हजुर, त्यो छुट्याएर अनि उता पठाइदिने हो गाडीमा। हजुर।
अनि के के बन्छ त त्यो सामानहरूबाट के के बन्छ?
हामी त उता त पुगेका छैनौँ, गाडीमा चाहिँ हालेर पठाइदिन्छौँ। हामीले त्यति नै हो जानेको। पहिला अब हामी चाहिँ यस्तै फोहोरको उयो सामानहरू उठाउने के गर्ने उयो केलाउने गर्थ्यो। अहिले आएर चाहिँ त्यो फोहोरको चाहिँ सामान चाहिँ बोक्ने गाडी चाहिँ चलाउँछौँ अहिले आएर चाहिँ। सधैँ यही काम गरिरहनु परेपछि त त्यो दिक्क भनेको कुरै कहाँ हराउँछ हराउँछ त्यो।
सुरुवातमा चाहिँ हामीलाई काम चाहिँ गलैँचा कारखाना भनेर पठाउनु भयो, अनि चिनेकोसँग, दाइहरूसँग। अनि त्यस पछाडि हामीले 3-4 महिना दाइकोमा काम गरेँ। 3 महिनापछि चाहिँ अनि मितबा भन्नेले लानुभयो। फेरि उहाँले नै 3 महिना लानुभयो। 3 महिनापछि चाहिँ हामीलाई तलब दिनुभयो मितबाले चाहिँ दाजुभाइलाई चाहिँ हामीलाई महिनाको 500को दरले 3 वर्षसम्म हामीलाई उहाँसँग काम गर्न भयो। 3 वर्षसम्म काम गर्दाखेरि चाहिँ मित बाबाले चाहिँ मलाई के गरिदिनु भयो भने मलाई त्यो बेला चाहिँ जग्गा जोडिदिनु भएको थियो, उहाँले जग्गा जोडिदिनु भएको थियो। त्यो बेलाको जोडेको जग्गामा अहिले म त्यसैमा छु गाउँमा चाहिँ। अनि गाउँमा त्यो भयो। अनि 3 वर्षसम्म काम गर्दा पनि मितबाको चाहिँ ऋण सकेको थिएन। अनि फेरि उहाँसँग परामर्श लिएर अनि तपाईँको ऋण हामी अन्तैबाट तिर्छौँ, यहाँ चाहिँ तपाईँकोमा सम्भावना ऋण तिर्न सकेन भनेर हामी बाहिर अर्कोकोमा काम गर्न थालेँ। पहिला सुरुवातमा चाहिँ मैले अघि नै भने 22 सालसम्म काम गर्दाखेरि धेरै साल चाहिँ अरूकै काम गरेँ। त्यो बेला हामीसँग पुँजी पनि छैन, अब हरेक घर खर्च मात्रै काम ठिक्क भइरहेको हुन्थ्यो। थोरै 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 जम्मा गर्दै गर्दै मलाई सोच आयो कि अब चाहिँ म कबाड गर्न सक्छु, कबाड गर्छु भनेर चाहिँ मैले नेक्सिम्याक भन्ने संस्थासँग चाहिँ ठेक्का काम गर्न थालेँ। 3 वर्ष मैले त्यो ठेक्काको पैसाले चाहिँ म कबाडै गर्छु भनेर यो पेसामा लागेको। यो पेसामा लाग्दाखेरि चाहिँ पहिला चाहिँ यो काममा त्यस्तो लिगलीहरू खोज्ने हुँदैन। पहिला चाहिँ तपाईँको एकदमै इलिगली पनि जान्छ, जस्तो पनि लान्छ, त्यो त्यति मतलब हुँदैन थियो, मान्छेलाई पनि त्यति मतलब हुँदैन। अब चाहिँ मैले यो दर्ता गरेको चाहिँ 3-4 वर्ष भयो। नाम चाहिँ मेरो एसएम कवाड हो। बुढानीलकण्ठमा चाहिँ 13मा चाहिँ मैले 3 वर्ष अगाडि 4 वर्ष अगाडि नै दर्ता भइसकेको थियो मेरो। म काम गर्दाखेरिको कुरा गर्नु पर्दाखेरि मेरो बाउले पनि यो काम चाहिँ राम्रो होइन छोरा, किनभने स्वास्थ्य सम्बन्धी स्वास्थ्यमा चाहिँ त तिमीलाई एकदम खराब हुन्छ, थोरै समयमा खराब भइहाल्छ, तिमी नगर्नु भन्नुहुन्थ्यो। अनि मलाई गाउँमा जाँदाखेरि पनि तिमी त फोहोरमा काम गर्ने, यस्तो राम्रो मान्छे होइन, फोहोरमा काम गर्ने मान्छे, गनाउने काम गर्ने भन्ने हुन्थ्यो। सबैले त्यो खालको भन्नुहुन्थ्यो, तर मेरो अगाडि चाहिँ भन्नु भएन। अलिक घिना चाहिँ सबैले फोहोरमा काम गर्ने भनेपछि तल्लो स्तरले हेर्नुहुन्थ्यो। अब जब मैले यो कम्पनीहरू चलाउन थालेँ, 35-30 जनालाई रोजीरोटी दिन थालेँ, त्यस पछाडि चाहिँ मेरो सम्मान इज्जत भनेको चाहिँ कसैले कुरा काट्नुहुन्न, म प्रति राम्रो दृष्टिकोणले हेर्नुहुन्छ। अहिले यहाँको छरछिमेकीको साथीहरूले पनि सबैले यतिजनालाई रोजीरोटी दिनुभएको छ, रोजगार दिनुभएको छ भन्ने दृष्टिकोणले नै हेर्नुहुन्छ। मैले बनाएर भर्खरै कामको सुरुवात मात्रै गरेको थिएँ। मेरो सँगै अरू साथीको पनि छ त्यहाँनिर, अलिकति उहाँको बाहिरतिर लाथालिङ्ग भएको रहेछ। त्यसमा फोहोर मैला पनि यहाँनिर डम्पिङ एउटा थियो। अनि त्यो सँगै पारीको साथीहरू, वारीको वडा अध्यक्ष, पारीको वडा अध्यक्षज्यूहरू, त्यस लगायत मेयरहरू सबैजना आउनुभयो, टोलको वासीहरू पनि सबैजना आउनुभयो। अलिकति सरसफाइ गरेर राम्रोसँग काम गर्नुहोस्, काम गर्नलाई पाइयो, तर तपाईँले टोलमा अवरोध हुने खालको विधिहरू गर्नु पाउनुहुन्न, त्यो सचेत गराउनु भयो मलाई। तर म यो सम्बन्धी जुन डिग्री पढाए जस्तै मेरो दिमागमा त्यति छिरिसकेको भएको कारणले म बिहान बेलुका झाडु लाउन लाउँछु, फोहोर जम्मा भयो भने सिस्टल पठाइदिइहाल्छु, अनि जुन सामान भएको छ त्यसलाई चाहिँ म छिटो छिटो पठाइहाल्छु। त्यो कारणले मलाई चाहिँ त्यति असहज भएको जस्तो लाग्दैन। मैले एकदम सम्झना छ। क्रिएसन नेपाल आनन्द मिश्र सरहरूको हुनुहुन्छ, उहाँहरूको संस्थाबाट चाहिँ मलाई अफर गर्नुभएको थियो, बोलाउनु भएको थियो, तपाईँ पनि आउनुहोस्, यहाँनिर यस्तो फर्महरू खोलेको छ, युरोपियन युनियनबाट कुनै सहयोग हुँदैछ तपाईँहरूप्रति, तपाईँ पनि एउटा फर्म दर्ता गर्नुहोस् भन्नुभयो। त्यस कारणले मैले पनि युरोपियन युनियनसँग सहयोग पाउँछ भने किन नगर्ने, जाउँ छोरी भनेर छोरीसँग सल्लाह लिएर अनि म गएको थिएँ, घर फ्यामिलीसँग सल्लाह लिएर। त्यसमा पनि पहिलो नम्बरमा सफल भयो भनौँ न। एकदमै त्यो टिमै हुनुहुन्छ उहाँ, धेरैजना हुनुहुन्छ त्यहाँ कर्मचारीहरू, तर मलाई हेर्ने दृष्टिकोण र अरूलाई हेर्ने दृष्टिकोणमा अलि फरक दृष्टिकोणले हेर्नुभयो। मेरो कामको मूल्याङ्कन चाहिँ त्यसरी गर्नुभयो। सहयोग चाहिँ मलाई 20 लाखको अनुदान हो। 20 लाखमा मैले किस्ता भनिहालेँ, किस्ता चाहिँ मलाई एक हजुर पुरस्कार जस्तो तपाईँ यो काम गर्नुहोस्, यो काममा तपाईँलाई सुनमा सुगन्ध जस्तो अझ बल पुग्ने, एकदम मलाई हौसला मिले।
त्यो चाहिँ एउटा पुरस्कार जस्तै।
त्यसको उहाँहरूलाई म अझ राम्रो बनाएर बोर्डहरू राख्छु, कुनै त्यहाँ म टोल छिमेकीलाई नदेख्ने गरी कुनै जालीहरू राख्छु, अनि हरेक कुरो सिस्टमले म लान खोज्छु। कामलाई ठुलो सानो सम्झिनु भएन, काम सबै एकनासको सम्झिनुपर्छ। हेर्ने दृष्टिकोण पनि सबैको हाम्रो एक नजर हुनुपर्छ। कहिले सफा लाउँछ भने कहिले अलिक फोहोर लाउँछ। काम गरेर ठुलो सानो चाहिँ हुँदैन जस्तो लाग्छ। मेरो वर्ष 22 वर्षको तुलनामा रोगको थिलथिल हुनुपर्ने अवस्था हो। अहिले पनि म त्यस्तो रोगहरू कुनै भएको जस्तो लाग्दैन। टिटनेस सुईभन्दा म कुनै अरू सिटामोल पनि खाए जस्तो छैन जस्तो लाग्छ मलाई। म यहीँ बस्छु, यहीँ खान्छु, यही फ्यामिलीसँग रमाउँछु, यही फ्यामिलीको साथीहरू नै भेट्छु। वार्षिक कारोबार चाहिँ मैले सबै डिटेल चाहिँ राखेको छैन सर, तर मैले सुरुवात काम गर्दाखेरि मैले 1 लाखबाट सुरु गरेको हो यो काममा। त्यो बेला चाहिँ मैले टहरामा छाना हाल्ने पैसा पनि थिएन मसँग, बेरेर मात्रै काम गरेको थिएँ भने अहिले चाहिँ मैले यतिको टहरा बनाउनु सफल भएको छ। केही न केही त अलिकति नभएको भए म गर्न सक्दैन थियो होला नि, होइन र? भएकै छ, तर यति नै यकिन भन्न चाहिँ मिल्दैन।
यहाँ चाहिँ भाडा कति बुझाउनुहुन्छ यो एरियाको?
2-3 लाख, 1.5 लाख, 2.5 लाख यस्तै बुझाउँछु। मैले यही काम गरेर एक तले घर लकडाउनको बेला बनाउन सफल भएको छु, तर मैले भएको मान्छु त्यसलाई। हजुर, अनि त्यो सँगसँगै मसँग पहिला साइकल किन्ने पैसा थिएन भने आज म मोटरसाइकल चढेर हिँड्छु। अनि मेरो आफ्नो गाडी, व्यक्तिगत गाडी पनि, काम गर्ने गाडी पनि छ। अहिले मेरो फ्यामिलीहरू सायद त्यो मलाई जतिजना चिन्नुहुन्छ उहाँहरूले पनि ठिक छ, काम गरेर खानुभएको छ, राम्रो गर्नुभएको छ भन्नुहुन्छ। खासै त्यस्तो नराम्रो नजरले हेर्नुहुन्न कसैले पनि। मलाई चाहिँ के भएको थियो भने चाबेलकोमा मैले टोयोटा सोरुमसँगै त्यहाँनिर चाहिँ मैले 6 वर्ष काम गरेँ, कबाड व्यवसाय गरेँ। त्यस पछाडि मैले उतापट्टि मालपोतनिर चाहिँ काम गरेको थियो। त्यहाँनिर चाहिँ मैले 7 वर्षको एग्रिमेन्ट गरेँ, 4 वर्ष गर्दै थियो। 4 वर्षको निरन्तर गर्दाखेरि यस्तै बर्खाको समय थियो, साउन महिना थियो। एक दिन त उहाँहरूले चिठी ल्याउनु भएको रहेछ, अनि तपाईँ यहाँबाट हटिहाल्नुहोस्, नभए तपाईँलाई महानगरले यो खालको सन्देश दिनुभएको रहेछ। ठिक छ नि त, हामी हट्छौँ नि त, तपाईँलाई हामी बसेर अप्ठ्यारो हुन्छ भने हट्छु भनेर मैले पनि भनेँ। अब हुन त मैले कुनै चोरी डकैती काम त गरेको थिएन, तैपनि उहाँहरूलाई असहज वातावरण हुन्छ भने त्यो ठाउँबाट म हट्नु पनि पर्छ भन्ने हिसाबले मैले मिस्त्री पनि लगाइरहेको थिएँ। एक दिन चाहिँ उहाँहरू मिडिया साथीहरू अनि हुँदा त्योसँगै जुन साइबर सेना जस्तो हिसाबले उहाँहरूले पुरै बाटो अवरोध गरेर मलाई कुन खालको एउटा एक आतङ्क शैलीले चाहिँ उहाँहरूले ड्राङ ड्रुङ ड्राङ ड्रुङ हामी भत्काउँदा भत्काउँदा उहाँहरूले छोड्नै भएन। उहाँहरूले एकदम आतङ्क शैलीमा चाहिँ मलाई जस्ताहरू भत्काउने, सटरहरू भत्काउने, छाप्रोहरू कुच्याइदिने, बत्तीहरू तार छिनाइदिने यो गर्यो। मलाई यो प्रति चाहिँ अलिक दुःख लाग्छ। जुन सोच राम्रो राख्नुहुन्छ भने उहाँले त्यो गर्नु पनि राम्रो होइन। कुनै जोमा हामीसँग त्यो जस्ता किन्ने पैसा हुँदैन।
तपाईँलाई किन हटाए त चाबिलबाट? काठमाडौँ महानगरपालिका अर्थात् बालेन शाहले चाहिँ त्यहाँबाट किन हटाए?
त्यहाँ चाहिँ मैले सुरुवातमा जग्गा लिजमा लिँदाखेरि पुरै जग्गा यस्तो मिलेको जस्तो जग्गा देखाएको थियो। त्यसमै लगभग लगभग 7 आना चान्चुन जग्गा थियो। अनि त्यसमा चाहिँ थोरै थोरै पर्सेन्ट म अहिले पनि तपाईँहरू त्यो मेरो कबाडमा तपाईँहरू हेर्न सक्नुहुन्छ, थोरै चाहिँ ऐलानी जग्गा पर्दो रहेछ, सरकारी जग्गा। त्यो भएको कारणले पनि उहाँहरूले भत्काएको हुनुपर्छ। तर त्यो भयो भन्दैमा चाहिँ उहाँहरूले त्यसरी भत्काउनुभन्दा सम्झाएर बुझाएर पठाउँदा चाहिँ झन् बेटर होला कि हामीलाई पनि माया हुन्छ। हामी त्यो चिजमा जुन चिज हामीले बनाएको छ त्यसलाई माया हुन्छ, हरेक हुन्छ। त्यो भएको कारणले आतङ्क शैलीले भन्दा मायाले गरेको चिज चाहिँ धेरै बेटर होला कि। धेरैलाई उठाउनु भयो, धेरैलाई नै यो खालको नै गर्नुभयो व्यवहार चाहिँ। जुन मलाई भन्दा नि मलाई त त्यति गुनासो छैन, उहाँले जुन गर्नु खोज्नुभयो ठिक छ, राम्रो गर्नुहुन्छ भने सुन्दरता चिजलाई माया गर्नुपर्छ, हामी पनि त्यो चिज हामी छोड्नुपर्छ। उहाँले सुन्दरता बनाउँदै हुनुहुन्छ भने हामी त्यो चिजले अवरोध गरेर बस्नु पनि ठिक होइन। तर जुन इन्डियन साथीहरू हुनुहुन्थ्यो, कोही कोही चाहिँ यहीँको तराईवासीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धेरै धेरै नै दुःख दिनुभयो। उहाँहरू चाहिँ अहिले पनि म जाँदाखेरि अझ पनि उहाँहरू त्यहाँबाट हट्नु भएको छैन। 3-3 पटक भत्काइसक्दा पनि उहाँहरूले ठाउँ चाहिँ छोड्नु भएको रहन्छ। अब जस्तो लाग्छ बुझाउन नसकेर या बुझ्न नखोजेर, त्यो दुइटामा फरक हुनुपर्छ। यो क्षेत्रमा चाहिँ काम गर्नुहुन्छ भने उहाँलाई म नराम्रो भन्दिनँ, तर भित्री कुरा चाहिँ के थाहा हुनु पर्यो भने जुन चिजमा हात हाल्नुहुन्छ भने त्यो चिज राम्रोसँग बुझेर लाग्दाखेरि कुनै अप्ठ्यारो हुँदैन। सल्लाह सुझाव लिनुहुन्छ भने म पनि उहाँहरूलाई पनि साथ दिन चाहन्छु। त्यसको लागि सल्लाह सुझावसँग अगाडि बढ्नुहुन्छ भने साथ दिन चाहन्छु उहाँहरूलाई। हस्, धन्यवाद। मलाई यहाँसम्म सोधेर तपाईँहरू मेरो केही कुरा बुझ्न आउनुभयो, त्यसको लागि तपाईँहरूलाई विशेष यो टिमलाई नै धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।